समसामयिक र अन्तरङ्ग कुराकानी।
म सुप्रियाको साथमा। नमस्कार दर्शकवृन्द, कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा आज हामीसँग कुरा गर्न श्रमिक महिला साझा मञ्च नेपालकी कार्यकारी निर्देशक लिला भुजेल हुनुहुन्छ। लीलाजी, तपाईलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्कार सुप्रियाजी।
आजभोलि के गर्दै हुनुहुन्छ? दिनहरू कसरी बिताइरहनु भएको छ?
आजभोलि अब दिनहरू भन्नुपर्दा विशेष गरेर अब अफिसकै कामले भनौँ न होइन, सामाजिक कामहरूमै व्यस्त हुने गरेको छु।
तपाईँको संस्थाले के कस्तो कामहरू गर्ने गरेको छ?
हाम्रो संस्थाले चाहिँ विशेष गरेर मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि काम गर्छ। मनोरञ्जन क्षेत्र भन्नाले चाहिँ अब hotel, cabin, restaurant, lodge, bar, dance bar, दोहोरीहरू यी इत्यादिहरू पर्दछन्। यसमा चाहिँ जति पनि श्रम गर्ने श्रमिक महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको राइट्सको लागि, उहाँहरूको अधिकारको लागि अनि उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्ने, रेस्क्यु गर्ने होइन, त्यहाँबाट चाहिँ उहाँहरूलाई भोकेसनल ट्रेनिङ दिने अनि सुरुवाती सहयोग गर्ने कामहरू गर्छौँ। त्यस लगायत हामी चाहिँ स्वास्थ्य उपचार होइन अनि परामर्श सेवाहरू पनि दिन्छौँ।
तपाईँलाई यो संस्था निर्माण गर्ने प्रेरणा कसले दिनुभयो र यो संस्था तपाईँले कहिले निर्माण गर्नुभएको?
यो संस्था निर्माण चाहिँ हामीले 2074 साल माघ 1 गते निर्माण गरेको। त्योभन्दा अगाडि पनि हामीले एउटा लुज फोरमको रूपमा चाहिँ हामीले यो संस्था सञ्चालन गरिरहेको थियौँ। अनि 2074देखिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ संस्थागत बनाउँदै होइन दर्ता गरेर चलाउन थाल्यौँ। अनि हामीलाई चाहिँ प्रेरणा कसले दियो त भन्दाखेरि विशेष त म योभन्दा अगाडि उप्का नेपाल भन्ने संस्थामा काम गर्थेँ, कर्मचारी थिएँ त्यति बेला होइन। त्यति बेला त्यो संस्थामा चाहिँ यस्तै होटल क्याबिन रेस्टुरेन्टमा श्रम गर्ने श्रमिकहरूको इस्युलाई लिएर चाहिँ काम गर्थ्यो। मैले त्यहाँदेखि चाहिँ प्रेरणा पाएँ कि साँच्चै वास्तवमा मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरू चाहिँ एकदमै जोखिमपूर्ण जीवन भोगिरहेका रहेछन्, जोखिमपूर्ण अवस्थामा रहेछन् भनेर चाहिँ मैले त्यही परियोजनादेखि नै प्रेरणा पाएँ। र अब विशेष गरेर व्यक्तिको नाम लिनुपर्दा चाहिँ शकुन्तला सुब्बालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
तपाईँले मनोरञ्जन क्षेत्रको दिदीबहिनीहरूको लागि काम गर्छु भन्नुभयो, एक दुईवटा उदाहरणसहित भनिदिनु न, के कस्तो कामहरू गर्नुभयो आजसम्म?
उदाहरण भन्नुपर्दा त अब धेरै नै छन् भनौँ न होइन। यसमा चाहिँ के छ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब कस्तो घाइते अवस्थाबाट पनि हामीले निकालेर चाहिँ उद्धार गरेर एउटा सक्षम व्यक्ति, एउटा राम्रो व्यक्ति समाजमा स्थापित चाहिँ गराउन चाहिँ हामी सफल भएको छौँ। जस्तै काम गर्दा गर्दै एकजना बहिनीलाई चाहिँ अब ग्यास पड्केर उसलाई चाहिँ शरीरमा चोटपटकहरू लाग्यो होइन। अब त्यो बेलामा होटलहरूले चाहिँ नहेरिदिँदाखेरि हामीले नै उसलाई उद्धार गरेर उसलाई मेडिकल सपोर्टहरू गरेर काउन्सिलिङ गरेर सेफ हाउसमा ल्याएर राखेर चाहिँ उसलाई एउटा असल मान्छे क्या, फेरि पनि ऊ चाहिँ म केही गर्छु भन्ने आँट हौसला दिएर चाहिँ अहिले राम्रो भएको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। त्यो चाहिँ एउटा उदाहरण नै हो हाम्रो लागि। त्यस सँगसँगै हामीले चाहिँ अब त्यहीँ काम गर्ने श्रमिकहरूलाई चाहिँ के गर्छ, अब म यो होटलमा काम गर्दिनँ, म यो होटलबाट चाहिँ निस्किन्छु, मलाई चाहिँ कसैले उद्धार गरिदिए पनि हुन्थ्यो भन्ने चाहना भएको अथवा त्यो बहिनी चाहिँ एकदमै जोखिममा हुनुहुन्छ उहाँ चाहिँ त्यो होटलमा भनेदेखि उसलाई चाहिँ हामी त्यहाँदेखि निकाल्छौँ, उद्धार गर्छौँ र उसलाई चाहिँ हामीले चाहिँ भोकेसनल ट्रेनिङ दिन्छौँ, सिपमूलक तालिम दिन्छौँ र उसलाई चाहिँ संस्थाबाट चाहिँ हामी 35,000 रुपियाँ लगानी गराएर चाहिँ एउटा सस्टेन दिगोपनको लागि चाहिँ एउटा कुनै सिपमूलक तालिममा हामी चाहिँ उसलाई चाहिँ लगाउँछौँ। अनि सँगसँगै हामीले चाहिँ आमालाई हामीले त्यसरी सपोर्ट गर्छौँ भने बच्चाहरूलाई, उसको नानीहरूलाई चाहिँ हामीले स्कुलमा चाहिँ भर्ना गरिदिन्छौँ र स्कुलमा चाहिँ लगभग 12,000 चाहिँ हामीले 12,000सम्मको चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ उहाँहरूलाई चाहिँ दिन्छौँ, वितरण गर्छौँ।
तपाईँहरूले गर्नुभएको यो अभियान एकदमै राम्रो छ होइन। यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ कसले कस्तो कस्तो सहयोग गर्नुपर्छ जस्तो लाग्छ?
हामीले गरिरहेको काममा चाहिँ विशेष गरेर मलाई चाहिँ भनौँ अब हामीले काम गरिरहँदाखेरि एउटा चाहिँ नगरपालिका, हाम्रो नगरपालिका छ होइन, स्थानीय सरकार हुनुहुन्छ, उहाँले चाहिँ गर्नुपर्छ, यो क्षेत्रलाई निगरानी गर्नुपर्छ, नियमित अनुगमनहरू गरिनुपर्छ। अनि इटहरीमा चाहिँ अहिले होटल व्यवसायी सङ्घहरू एकदमै स्ट्रङली लागिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ आफ्नो व्यवसायलाई मात्रै फस्टाउने होइन कि श्रमिकहरूलाई कसरी ग्रो गर्ने, श्रमिकहरूको क्षमतालाई कसरी विकास गर्ने, जबसम्म श्रमिक सुरक्षित हुँदैन, जबसम्म श्रमिकहरूले चाहिँ राम्रो पारिश्रमिक उहाँहरूलाई सुरक्षित साथ हामीले व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म हाम्रो होटल चाहिँ राम्रोसँग सञ्चालन हुँदैन भन्ने कन्सेप्ट चाहिँ उहाँहरूको चाहिँ आउनुपर्छ र मात्रै चाहिँ होटलहरू चाहिँ एकदम व्यवस्थित रूपमा चाहिँ जान्छ। र हामीले चाहिँ 9 बुँदे आचार संहिताहरू पनि बनाएका छौँ। होटल व्यवसायी सङ्घ, इटहरी इलाका प्रहरी कार्यालय, नगरपालिकासँग मिलेर त्यो आचार संहितालाई चाहिँ एकदमै स्ट्रिक्टली लागू गराउनुपर्छ भनेर नगरपालिकाले चाहिँ पहल गर्यो भने पक्कै पनि हामी चाहिँ उद्देश्यसम्म पुग्न सक्छौँ।
तपाईँको संस्थाले कहाँ कहाँको दिदीबहिनीहरूलाई चाहिँ संरक्षण गर्ने, उद्धार गर्ने गरेको छ? कुनै निश्चित जिल्ला छ कि देशभरिकै दिदीबहिनीहरूलाई सेवा दिनुभएको छ?
यसमा चाहिँ निश्चित जिल्ला छैन, यसमा देशभरिकै हुनुहुन्छ होइन। अब बुटवलदेखि पनि आउनुहुन्छ, पोखरादेखि पनि हुनुहुन्छ होइन। अनि यस्तै गरेर भोजपुर, सङ्खुवासभा, इलाम, यस्तै विभिन्न अन्य अन्य जिल्लाहरूबाट पनि छन्। इटहरीको मात्रै पनि हुनुहुन्न र इन्डियादेखि पनि आउनु भएको छ कति श्रमिकहरू चाहिँ होइन। हजुर,
तपाईँहरूको संस्थासम्म आइपुग्नलाई के गर्नुपर्छ, कसरी जानकारी लिने?
भन्नाले श्रमिकहरू भन्नुभयो।
हजुर, अब यहाँनिर यस्तो खालको श्रमिकहरू आपतकालीन अवस्थामा परेकोहरूलाई सहयोग गर्नुहुन्छ भनेर कसरी थाहा पाउने?
त्यो चाहिँ हाम्रो चाहिँ साथी शिक्षा मार्फत पनि हुन्छ एउटा चाहिँ होइन। अनि हामीले चाहिँ सदस्यता पनि बनाउने गर्छौँ। अनि होटलहरूसँग पनि हाम्रो चाहिँ अब अलिकति नजिक भएर हामी काम गरिरहेको छौँ होइन। अनि त्यसरी नै अनि सदस्यताबाट नै हो विशेष गरेर चाहिँ।
विशेष गरी कति वर्षदेखि कति वर्षसम्मको दिदीबहिनीहरूलाई तपाईँहरूले उद्धार गर्नुहुन्छ?
हामीले चाहिँ 18 भन्दा मुनिकोलाई चाहिँ उद्धार गर्छौँ होइन, उद्धार नै गर्छौँ। तर 18 भन्दा माथिको हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अब काम गरेर खान सक्ने क्षमता हुन्छ नि त त्यति भनेपछि त। अनि उहाँहरूलाई चाहिँ यदि उहाँ श्रम गर्न म सक्दिनँ यो होटलमा चाहिँ भन्नुहुन्छ भने उहाँलाई हामी उद्धार गर्छौँ होइन, निकाल्छौँ। तर म काम गर्छु यहीँ, तर काम गर्ने वातावरण चाहिँ छैन भन्यो भने वातावरण सिर्जना गरिदिने काम गर्छौँ। हामी चाहिँ लबिङको काम पनि गर्छौँ।
तपाईँको सेफ हाउसमा कतिजनाले सेवा लिइसक्नु भएको छ आजसम्म?
हाम्रोमा आजसम्म चाहिँ भनौँ 145 जनाले चाहिँ लगभग सेवाहरू लिइसक्नु भएको छ।
सामाजिक क्षेत्रमा काम गर्दा कतिको चुनौतीहरू आउने गर्छन्?
सामाजिक क्षेत्रमा काम गर्दा त धेरै नै छ, यसमध्येको पनि मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूको लागि काम गर्दा चाहिँ एकदम कठिनाइ हुँदो रहेछ होइन। विशेष गरेर अब हाम्रो कुराहरू नसुनिदिने, यस्तो पनि हुन्छ र भन्ने होइन। अब धेरै चाहिँ सेक्सुअल हेरेसमेन्टहरू हुने चाहिँ देखियो क्या। अनि त्यही भएर हामीले चाहिँ अब सवालहरू उठान गर्दाखेरि पनि यस्तो पनि हुन्छ र अलिकति विश्वास नगरिदिने। अनि होटल श्रमिकहरूलाई चाहिँ यो होटल श्रमिक हो भन्ने दृष्टिले हेरिदिने क्या। त्यही भएर पनि अलिकति हामीलाई चाहिँ कठिनाइ छ, अलिकति चुनौतीसँगै लडेरै काम गरिराख्नु परेको अवस्था चाहिँ छ।
नेपाली दिदीबहिनीहरू पछि पर्नुको कारण के होला, अलिकति बताइदिनुहोस् न।
अलिकति हामी नेपाली दिदीबहिनीहरू चाहिँ सोचको कारणले पनि हो, मानसिकताको कारणले पनि हो। म केही गर्न सक्दिनँ होला भनेर उहाँहरू आफै आत्मबल घटाएर बस्नुभयो भने चाहिँ केही पनि गर्न सक्नुहुन्न। अलिकति त परिवारको पनि सपोर्ट हुँदैन, त्यहीमाथि आफूले आफ्नो आत्मबल चाहिँ घटाएपछि झन् अगाडि बढ्न सकिँदैन। अनि परिवारले हेर्ने नजर, समाज छ, झन् हाम्रो समाजले हेर्ने दृष्टिकोण पनि अझै नकारात्मक छ। त्यहीमाथिको यो हाम्रो इन्टरटेनमेन्ट सेक्टरको महिलाहरूलाई त भन्नुहुन्छ भने घर, परिवार, साथी, समाजले नै नकारात्मक दृष्टिकोणले हेरिदिनुहुन्छ। त्यही भएर पनि अलिकति अगाडि बढ्न चाहिँ कठिनाइहरू छ।
आउने दिनमा के गर्ने सोच राख्नु भएको छ, भावी योजना बताइदिनुहोस् न।
मेरो के संस्थाको?
तपाईँ लगायत तपाईँको संस्थाको।
संस्थाको चाहिँ अलिकति हाम्रो चाहिँ इटहरीमै अहिले हाललाई चाहिँ इटहरीमै चाहिँ एकदमै दिगो तरिकाले चाहिँ श्रमिकहरू चाहिँ दिगो तरिकाले होटलमै काम गरौँ, क्षमता विकास होस् उहाँहरूको। होटल भनेको नराम्रो क्षेत्र होइन, होटलमै काम गरौँ उहाँहरू, तर दिगो तरिकाले राम्रोसँगले व्यवस्थित तरिकाले चाहिँ उहाँहरू श्रम गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यो चाहिँ हामी त्यसमा लागिरहेछौँ।
जीवन सफल बनाउन के गर्नु पर्ला?
जीवन सफल बनाउनलाई चाहिँ अलिकति म चाहिँ अब किशोरीहरूसँगै काम गर्ने भएको हुनाले हाम्रो किशोरी महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने छोटो सोच एकदमै नराखौँ होइन। अब कतिपय चाहिँ अहिले चाहिँ आत्महत्याका केसहरू, घटनाहरू धेरै घटिरहेका छन् होइन। अब कति अब बाध्यतामा थियो भन्छ क्या, बाध्यताले कहिले पनि मान्छेलाई मृत्युसम्म पुर्याउँदैन भन्छु क्या म। त्यो बाध्यतालाई चाहिँ हामीले हटाउँदै हटाउँदै गएर त्यो बाध्यतालाई नै हामीले चाहिँ एउटा दह्रो बलियो पक्ष बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने समस्या कोसँग हुँदैन होइन, समस्यालाई जुझ्दै लड्दै अगाडि बढ्ने जस्तो लाग्छ। र विशेष अर्को चाहिँ सेयरिङ एकदमै महत्त्वपूर्ण रहन्छ होइन। सेयरिङ गर्न सक्नुपर्छ, आफूसँग भएको जति पनि दुःखका घटनाहरू छन्, जति पनि पीडाहरू छन्, त्यसलाई चाहिँ कसै मार्फत चाहिँ हामीले चाहिँ सेयर गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो थोरै भए पनि दुःख चाहिँ कम हुन्छ।
कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। लिलाजी, तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुप्रियाजी। र।